बुद्धिमानका उखानहरू। जब त शासकसँग भोजन गर्न बस्छस्, तेरो सामुन्ने जे राखिएको छ त्यो राम्ररी याद गर। यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख। तिनको मिठो भोजनको लाभ नगर, किनभने त्यो भोजन छक्काउने हुन्छ। धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी संयम गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ। कन्जुस मानिसको भोजन नखा, त्यसको मिठो भोजनको लोभ नगर, किनभने त्यो यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तसित हुँदैन। तैँले त्यो थोरै खाएको पनि उकेली दिनेछस् र त्यसलाई तैँले गरेको अभिवादन त्यसै खेर जानेछ। मूर्खसँग कुरा नगर, किनभने त्यसले तेरा वचनहरूका बुद्धिको तिरस्कार गर्नेछ। प्राचीन सात सिमानाको टुङ्गो नहटा अथवा तुहरा तुहुरीहरूको खेतबारी नमिच, किनभने तिनीहरूका रक्षक शक्तिशाली हुनुहुन्छ। उहाँले तेरो विरुद्ध तिनीहरूको मामिला उठाउनुहुनेछ। तेरो हृदय अर्थतिर लगा र तेरो कान ज्ञानका वचनतिर लगा। बालकलाई ताडना दिन नरोक, तैँले त्यसलाई बेत लगाएर सजाय दिस् भने त्यो मरिजाने छैन। बेत लगाएर त्यसलाई सजाय दे र त्यसको प्राण मृत्युदेखि बचा। हे मेरो छोरो, यदि तेरो हृदय बुद्धिमान छ भने मेरो हृदय खुसी हुनेछ। मेरो अन्तस्करण त्यस बेला रमाउनेछ जब तेरो ओठले उचित कुरा बोल्दछ। तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुका भयको निम्ति उत्सुक भइरह। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हे मेरो छोरो, सुन र बुद्धिमान बन र तेरो हृदय ठिक मार्गमा राख। बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हँसुनेहरूसँग सङ्गत नगर, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लट्ठ्याइ पर्ने तिनीहरू झुत्रे बन्छन्। तेरा बुवाको कुरा सुन, जसले तँलाई जीवन दिए, र आफ्नी आमाको वृद्ध हुँदा उनको हेला नगर। सत्य किन र त्यो बिक्री नगर। बुद्धि, अनुशासन र समझदारी प्राप्त गर। धर्मी मानिसको बुवा असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्ना बुवामा प्रसन्न रहन्छ। तेरा बुवा र आमा हर्षित होउन्, तँलाई जन्म दिने आमाले रमाहट गरून्। हे मेरो छोरो, तेरो हृदय मलाई दे र तेरा आँखाले मेरा बाटोको पालन गरून्, किनभने वेश्या एक गहिरो खाडल हो र व्यभिचारी स्त्री एक साँगुरो इनार हो। त्यो डाकु झैँ ढुकी बस्छे र मानिसहरूका माझमा अविश्वासीहरूको सङ्ख्या बढाउँछे। कष्ट कसलाई हुन्छ? शोक कसलाई हुन्छ? कलह कसलाई हुन्छ? गुनासो कसलाई हुन्छ? कसलाई अनावश्यक चोटपटक लाग्छ? कसका आँखाहरू रगत जस्ता राता हुन्छन्? तिनीहरूकै जो मदले भुलिरहन्छन्, जुनहरू मिश्रित मदको प्यासा राख्छ जान्छन्। दाखमद्यमा एकटक लगाएर नहेर, जब त्यो कचौरामा राख्दा फिच उठ्छ। जब त्यो सहजै उँधो जान्छ, त्यसमा त्यसले सर्प झैँ डस्छ र गोमनले झैँ विष हालिदिन्छ। तेरा आँखाले अनौठो दृश्यहरू देख्छन् र तेरो मनले अल्मल्याउने कुराहरू विचार गर्नेछ। महासमुद्रमा सुतिरहे झैँ तँलाई हुनेछ, मस्तुलका डोरीको मासतिर झुन्डिरहे झैँ त हुनेछस्। तैँले भन्नेछस्, तिनीहरूले मलाई हिर्काउनेछन् तर तँलाई चोट लाग्दैन, तिनीहरू तँलाई पिट्नेछन् तर मलाई साह्रै हुँदैन। म कहिले बिउजुला र म अझ पिउन सक्ने छु। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।